ठुलो पर्दा टिभी, डिजिटल दुनिया।
नमस्कार, ठुलो पर्दा टिभी हेर्दै हुनुहुन्छ, म सुरक्षा छु तपाईँको साथमा र आज पनि उपस्थित भइसकेको छु। नयाँ केही विशेष कुराकानी गर्नेछौँ। तपाईँले सायद फ्रेममा देखिसक्नु भएको छ होला मसँग को हुनुहुन्छ भनेर। अनुप विक्रम शाही हुनुहुन्छ र पक्कै उहाँसँग आज हामी केही विशेष कुराकानी गर्नेछौँ, सरी क्वेसन गर्नेछौँ। सो रेडी हुनुहुन्छ सरी क्वेसनको लागि? म सरी सुरुमै म सरी छु होइन, तपाईँमाथि लगाइने यी प्रश्नका आरोपहरू होइन कति सही हुन सक्छन्, कति बेसही पनि हुन सक्छन् होइन, त्यो चाहिँ या।
कोसिस चाहिँ गर्छु म। अब मेरै मुखबाट सुनौँ न, कुन चाहिँ सही हो, कुन चाहिँ
सो पहिलो क्वेसन तपाईँको लागि, स्वागत गरेसँगै है, म स्वागत गरिसकेँ। अनुपजीलाई चाँडै रिस उठ्छ अरे हो,
ट्रु, सही हो।
सही हो?
तर होइन, त्यो बच्चादेखि नै एउटा नेचर हो, तर अहिले चाहिँ धेरै नै एउटा मच्योरिटी लेभल आइसकेपछि चाहिँ अलिकति काम डाउन हुनु थाल्यो, किनभने बच्चादेखि एकदम रिसा स्वभावको मान्छे हो।
रिजन चाहिँ किन होला? कस्तो कस्तो खालको रिस, मतलब कस्तो कस्तो कुरामा रिस उठ्छ?
होइन, आफूले सोचेको काम, आफूले गरेको कामको रिजल्ट्सहरू एकदम चाँडो म चाहिन्छ क्या मलाई चाहिँ, अनि त्यो भएन भने होइन, त्यो मैले भन्नु खोजेको अलिकति सर्ट टेम्पर गाई छु र अहिले चाहिँ म अलिकति धेरै नै काम छु भनौँ न, किनभने स्पेसली हाम्रो क्षेत्रमा आइसकेपछि पेसेन्स भन्ने कुराहरू हुनुपर्छ र फिल्म क्षेत्रले चाहिँ त्यसलाई चेन्ज गराइदिनु भएछ धेरै नै।
इक्जाम दिने बित्तिकै रिजल्ट चाहियो। ओके, जस्तो अब जस्तो क्वेसन, जस्तो समकालीन नायकहरू हुनुहुन्छ, अहिले जुन नायकहरू हुनुहुन्छ उहाँहरूसँग त्यति सम्बन्ध तपाईँको प्रगाढ या दोस्ती यारी त्यति छैन भन्ने सुन्नुमा आउँछ कि?
हजुर हजुर। वेल होइन, म मेरो आफ्नै एउटा फ्रेन्ड सर्कल छ। म हतपत बाहिर पनि म धेरै निस्किँदैन, डेफिनेटली निस्किन्छु तर एकदम लिमिटमा निस्किन्छु र मेरो फ्रेन्ड सर्कल जुन छ त्यसमा नै म रमाउन चाहने व्यक्ति हो। र फिल्म सकिसकेपछि डेफिनेटली बोल्छु, सबैसँग बोल्छु, हाई हेलो हुन्छ, फोनमा कुराहरू हुन्छ, तर त्यस्तो पर्सनली आज भेटौँ न भोलि भेटौँ न भन्ने त्यस्तो चाहिँ छैन। एभ्री डे चाहिँ म जस्तो भेटघाट चाहिँ गर्दैन।
न्यु कमरसँग अलि त्यति चित्त बुझ्दैन, कुरा मिल्दैन, रिजन त्यो हो कि?
होइन, त्यस्तो होइन, म त न्यु कमर्सलाई धेरै सपोर्ट गर्ने मान्छे नै हो, किनभने म पनि भनौँ न सानो सानो ब्यानर्सबाट आएर गरेको फिल्म सुरु गरेँ मेरो करियर, र मेरो विचारमा न्यु कमर्सलाई चान्स दिनुपर्छ, किनभने आमाको पेटबाट कसले पनि सिकेर आएको हुँदैन। एकपछि अर्को फिल्म, अर्को पछि अर्को फिल्म गरेर बिस्तारै बिस्तारै उसले सुधार गर्ने हो जस्तो लाग्छ, जुन सुधार अब मैले अहिले पनि गरिरहेको छु र अरू समयमा पनि गरिरहन्छु।
सो तपाईँको लागि फिल्म हिट हुनु आवश्यक छ कि तपाईँ आफू व्यक्ति हिट हुनु आवश्यक छ?
होइन, अब फिल्म हिट र फ्लप भन्ने छँदैछ आफ्नो ठाउँमा, तर म चाहिँ के गर्छु भन्दा म मेरो आफूले गरेको क्यारेक्टर्सहरू चाहिँ एकदम 200% नै दिएर म काम गर्छु र मलाई जुन क्यारेक्टर जबसम्म मन पर्दैन तबसम्म म फिल्म साइन पनि गर्दिनँ। र मैले गरेको अहिलेसम्म गरेको मेरो विचारमा मैले 15-20 वटा फिल्म गरेँ होला, हरेक फिल्म मेरो चलोस् या नचलोस् मैले गरेको अभिनयमा सबैले एप्रिसिएट चाहिँ गरिदिनु भएको छ, किनभने फिल्म हिट र फ्लप हुने भनेको त्यो हाम्रो हातमा हुँदैन। अब मुभीमा डिरेक्सन वाइज राम्रो हुनु पऱ्यो, सिनेमाटोग्राफ राम्रो हुनु पऱ्यो, स्टोरीको बेसलाइन राम्रो हुनु पऱ्यो, सबै कुरा मिलेर एउटा राम्रो फिल्म बन्ने हो र मैले मात्रै खेलेर फिल्म हिट हुन्छ भन्ने चाहिँ मलाई लाग्दैन।
त्यसमा अनुपजी चाहिँ हिट हुनु पऱ्यो त्यसो।
होइन, म आफूले हिट हुने भएन, मलाई दर्शकहरूले माया गरिदिनु भएको छ होइन, सपोर्ट गरिदिनु भएको छ, साथ दिइरहनु भएको छ, त्यही नै ठुलो कुरा हो। जे छु म अडियन्सकै साथले गर्दा छु र उहाँहरू हुनुहुन्छ म छु, उहाँहरू हुनुहुन्न म छैन।
ओके, जस्तो तपाईँको प्रेमसँग सम्बन्ध छुटेपछि तपाईँ कुनै पनि रिलेसनमा बस्नु भएन कि बाहिर आएन?
वेल होइन, अब बाहिर आउने कुरा डेफिनेटली बाहिर आइहाल्छ आउने समयमा, तर अब चाहिँ
विचार गर्दैछु होला।
डेफिनेटली मेरो लाइफमा पनि एकजना आउनुहुन्छ
आउनुहुन्छ कि आइसक्नु?
होला, डेफिनेटली आउने समयमा।
आउनुहुन्छ। यत्रो टाइमसँग किन त्यो ह्याङमै हो कि ब्रेकअपको?
होइन, ह्याङमा भन्दा पनि कस्तो भन्दाखेरि मलाई रिलेसनसिप भएपछि मलाई काममा एकदमै गाह्रो भयो, मैले फोकस गर्न सकिनँ, मेरो करियर अगाडि बढाउन सकिनँ, किनभने काम गरिसकेपछि प्रेसर्सहरू आउँछ। म एभ्री टाइम फोनमा बोल्ने मान्छे पनि होइन, म त्यति साह्रो फोनमा बोल्नु पनि मन लाग्दैन। सो धेरै स्ट्रगल्सहरू आयो भनौँ न लाइफमा, काम गर्ने बेलामा डिस्टर्बहरू पनि भयो। सो it's better.
लभले डिस्टर्ब गर्यो भने त्यही भएर लभ नगरेर काम गर्ने व्यक्तिहरूले जिन्दगी लभ पार्ने भएन।
होइन, लभ गर्नुपर्छ, लभ बिना मान्छे बाँच्न सकिँदैन, तर कोही कोही चाहिँ अलिकति सबैको नेचर एउटा हुँदैन, अलिकति बेसी पोजिटिभ हुने हुन्छ नि, you know what I mean right, बेसी फोन गर्ने, अनि त्यो इरिटेट लाग्छ कि मलाई काम गर्ने बेलामा, किनभने आफूले राम्रोसँग काम गरेर हुन्छ अनि फोकस हुनु सक्दैन, अनि त्यसको रिजल्ट राम्रो आइँदैन क्या। अनि भोलि पर्सि ए मैले काम त्यो डिस्टर्ब भएको कारणले राम्रो काम गर्न सकेन भनेर चाहिँ मलाई त जहिले पनि गिल्टी भइरहन्छ।
ब्रेकअप हुनुको रिजन चाहिँ के थियो?
ब्रेकअप हुनुको रिजन अफकोर्स दुईजनामा मेरो विचारमा एकअर्काको अन्डरस्ट्यान्डिङ भएन जस्तो लाग्छ मलाई चाहिँ।
दुवैजनाको मिलेन भनौँ त्यसो भए।
जुरेन भनौँ न,
प्याचअप हुने सम्भावना त छैन अब पुनः?
इम्पोसिबल।
ओके, व्यस्त हुनुहुन्छ।
उहाँ आफ्नै दुनियाँमा व्यस्त हुनुहुन्छ, आफ्नै मेरो विचारमा उहाँले पनि बिहा गर्नुहुन्छ होला चाँडै नै, केटा पाइसक्नु भएको छ।
मलाई निम्तो आउला,
निम्त आउला, बिहामा चाहिँ जान्छु म डेफिनेटली।
जाने हो मासु पुलाउ खाएर ट्रोल भइरहन्छ नि।
बिहामा चाहिँ जान्छु, तर मेरो वाइफलाई लिएर जान्छु।
ओ उसले भन्दा चाँडो गर्ने होला कि।
माइट बी भन्नु सकिँदैन।
ओके, लभ एन्ड लभरमा के फरक लाग्छ तपाईँलाई विशेष?
लभ र लभर अलमोस्ट एउटै क्याटेगोरीमा आउँछ जस्तो लाग्छ मलाई, होइन? म चाहिँ लभलाई कसरी लिन्छु भन्दाखेरि चाहिँ love is trust between two beautiful soul, होइन? अब जस्तै कतिजना मित्रहरूले सोध्नुहुन्छ किस के हो, सेक्स के हो भनेर भन्छ। It's all त्यही सर्कलमा आउँछ, किनभने जसले आफूमाथि ट्रस्ट गर्ने हो, एउटा सोलमाथि सोल हुन्छ नि, एउटा बिलिभ, एउटा ट्रस्टमै नै लभ बिल्डअप हुन्छ जस्तो लाग्छ मलाई। जबसम्म एकअर्काको पार्टनरमा ट्रस्ट हुँदैन तबसम्म लभ भन्ने चिज चाहिँ हुन्छ जस्तो लाग्दैन मलाई चाहिँ।
ओके, जस्तो दायराको सुटिङको बेला तपाईँको को पार्टनर भन्दा नि अब को टिममा हुनुभएको टिमको एकजना व्यक्तिसँग भयङ्कर ठुलो झगडा भएको थियो अरे, भएको थियो झगडा भएको जस्तो सुन्नमा आएको थियो।
हजुर। नो नो, छैन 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 छैन। झगडा भन्ने कुरा होइन, एउटा कस्तो भने फिल्ममा काम गरिसकेपछि एउटा फ्यामिली वातावरणमा फिल्म सकिन्छ र मेरो विचारमा एउटा फ्यामिली भइसकेपछि कहिले कहिले मिसअन्डरस्ट्यान्डिङ हुन्छ, किनभने जहिले पनि मान्छे एउटै मुडमा हुँदैन। मेरो बुवा मामासँग झगडा भइरहेको हुन्छ, बहिनीसँग दाइसँग नै हुन्छ। सो मेरो विचारमा झगडा भने त्यस्तो ठुलो इस्यु होइन, अब अलिअलि भयो होला, तर माइट बी तपाईँले पर्टिकुलर कुन चाहिँ झगडा भनेर थाहा भएन, तर फ्यामिलीमा झगडा त भइहाल्छ।
झगडा जहाँ झगडा माया धेरै छ भन्ने बुझाउँछ आएर टिमको लागि होइन, जाएर टिममा धेरै, यो चाहिँ मैले झटारो हालेँ
जहाँनिर झगडा छ त्यहाँ माया हुन्छ। हजुर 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 हजुर, मैले पनि भनिदिइहालेँ नि त।
हुनसक्छ नि त। जस्तो अब कहिलेकाहीँ न्युजहरूमा आइरहेको हुन्छ फिल्म चुज गर्न चुक्नुभयो भन्ने खालको कुराहरू, फिल्म चुज गर्न चुकेकै हो जस्तो लाग्छ कि के?
यस्तो म यसमा के भन्छु भन्दाखेरि म आफै पनि एउटा सानो सानो ब्यानरबाट सानो सानो फिल्म बजेट मुभीबाट आएको र मेरो विचारमा अहिलेसम्म सबसे नराम्रो फिल्म पनि मैले गरेँ होला र सबसे राम्रो फिल्म पनि मैले गरेको छु जस्तो लाग्छ मलाई चाहिँ। मेरो आफ्नो एनालाइसिस अनुसार चाहिँ मैले खतरा फिल्म गरेको छु भने होइन, किन भन्दाखेरि आफू आफूलाई चिनाउनु ठुलो कुरा हो, आफू आफूलाई बिकाउनु पनि सिक्नु पऱ्यो। किन भन्दा फर्स्टमै तपाईँहरूलाई कसले पनि करोडौँको पैसा लगानी गरेर तपाईँलाई कसले पनि फिल्म दिँदैन, हो किन भन्नु? किनकि आफूले तपाईँ म माथि 1-1.5 करोडको लगानी गर्छ भने रिटर्न आएन भने म माथि इन्भेस्ट किन गर्ने त? र त्यो विश्वास दिलाउँदा दिलाउँदा 8-9 वर्ष गइसक्यो भनौँ। र अझ डेफिनेटली अब कहिले कहिले मैले फिल्म कस्तो हुन्छ भने डिरेक्टरले फिल्म लिएर आउनुहुन्छ होइन, स्टोरी राम्रो सुनाउनुहुन्छ, ठिक छ म इन्ट्रेस्टिङ लाग्यो म गर्छु यो भन्छ, तर मेकिङमा चुकाइदिनुहुन्छ क्या।
साथी सर्कल हुन्छ फेरि होइन, त्यो खालको प्रेजेन्टेसन राम्रो हुँदैन,
प्रेजेन्टेसनमा राम्रो हुँदैन, डिरेक्सन वाइज राम्रो हुँदैन, स्क्रिप्ट मात्रै राम्रो भएर भन नि त, डिरेक्सनको भिजन पनि हुन्छ। किनकि कसैको पनि थाहा हुँदैन कि निधारमा लेखा हुँदैन कि यसले नराम्रो फिल्म बनाउँछ भनेर। किनभने अहिले ट्रस्ट गर्नु नै ठुलो घात भएको छ मलाई दुई चारवटा फिल्मबाट चाहिँ। त त्यसले पनि मेरो करियरमा पनि धेरै नराम्रो पक्ष पनि भयो। एउटा फिल्म छ, म नाम लिन चाहदिनँ, 70% फिल्म सकाएर पनि ल्याइदिएछ क्या, 30% सुटिङै गरेको छैन। सो त्यही हो, अब उहाँहरूले चाहिँ विश्वमा गएर पहिला चाहिँ यो गर्नुपर्छ त्यो गर्नुपर्छ भनेर ठुल्ठुलो गफ दिनुहुन्छ, अनि फ्लोरमा गएपछि एक हप्तापछि दुई हप्तापछि सकिन्छ, अनि त्यहाँबाट कम्प्रोमाइज गर्नु थाल्छ कि, अनि त्यहाँबाट मेरो अनि झगडा पर्ने यो गर्ने त्यो गर्ने हुन्छ।
भयङ्कर ठुल्ठुलो कुराहरू भइरहेको हुन्छ।
किनभने जब तपाईँले कमिट गरिसकेपछि, कमिटमेन्ट दिइसकेपछि गर्छु भने तपाईँले किन गर्नु हुँदैन त? अनि त्यसरी मैले फिल्म छाडिदिने हो क्या, प्रमोसनमा नहिँडिने हो तपाईँले, किनभने it's a team work नि, हो किन भन्नु? म चाहिँ एउटा प्रड्युसरले पैसा लगानी गरिसकेपछि पैसा उठोस् भन्ने व्यक्ति हो क्या। यदि तपाईँलाई कन्फिडेन्स छैन भने बरु तपाईँ फिल्म नबनाउनुहोस्, हो किन भन्नु? उनीहरूले पनि चोरेर ल्याएको पैसा त होइन नि त। सो म चाहिँ त्यो सल्लाह दिन्छु।
चलचित्र क्षेत्र यही कुराहरू हुन्छ नि त कहिलेकाहीँ होइन, फिल्ममा फिल्म पुरै नबनिसकेपछि अब पेमेन्ट पनि कहिलेकाहीँ रोकिरहेको हुन्छ, कहिलेकाहीँ के के कन्ट्रोभर्सीहरू कुराहरू आइरहेको हुन्छ नि त। त्यस्तो यस्तो बेलामा चाहिँ यो चलचित्र क्षेत्रै म छोडिदिन्छु या यो क्षेत्रबाटै टाढा जान्छु भनेर सोच्नु भयो?
वेल, मेरो अहिलेसम्म पेमेन्ट कुनैमा पनि रोकेको छैन, सबैजनाले मलाई पेमेन्ट गर्नुभएको छ र दुई चारवटा फिल्ममा चाहिँ मैले उहाँलाई डोनेट गरिदिएको छु पैसाहरू। किनभने जस्तै मैले तपाईँलाई भनेँ नि 30% फिल्म गर्ने, ए 70% फिल्म गर्ने, डबिङ आइज भन्ने, यो गर्ने भने म डबिङ पनि आउँदिनँ, म के पनि गर्दिनँ, मैले हात उठाएँ र मलाई पैसा पनि चाहिँदैन, तपाईँ आफै खानुहोस्, तपाईँ आफै गर्नुहोस् भनेर मैले छोडिदिएको छु। दुई तिनवटा फिल्ममा चाहिँ के किन भन्दाखेरि आफूले गरेको काम आफूलाई नै मन परेन भने त्यहाँबाट पारिश्रमिक लिनुलाई पनि त्यो मजा आउँदैन क्या, बुझ्नुभयो नि?
दान चित्त बुझ्नु पऱ्यो नि त।
चित्त बुझ्दैन भन्दैन तपाईँ राख्नुहोस्, मलाई बरु चाहिँदैन, बरु तपाईँ बरु के अरे डबिङ आर्टिस्ट ल्याउनुहोस्, मेरो डबिङ गर्नुहोस्, म डबिङ पनि गरेको छैन कतिवटा फिल्ममा। मान्छेले भन्छन् अनुप घमण्डी छ, एटिट्युड बेसी छ भनेर, तर तपाईँले दिएको कमिटमेन्ट त मलाई फुलफिल गर्नु पऱ्यो नि त। एउटा फिल्म बनाइसकेपछि बिचमा तपाईँलाई म लट्काउनु पनि सक्छु नि त, म गर्दिनँ भन्यो भने होइन, तर म त्यस्तो गर्दिनँ, फिल्म सकाइदिन्छु, तपाईँ जे जे भन्छु गर्नुहोस्, बरु प्रमोसनमा म हिँड्दिनँ भनेर चाहिँ मैले त्यसरी पनि हिँडेको छु। र मलाई ब्लेम पनि आएको छ बिचमा, अनुप फिल्म गर्छ प्रमोसनमा हिँड्दैन, टाइम दिएन भनेर।
हुँदैन, टाइम दिएन होइन, घमण्डी छ,
प्रब्लम चाहिँ यो घमण्डी छ, प्रब्लम चाहिँ यो हो।
त्यस्तो ट्यागहरू लाग्दाखेरि चाहिँ कस्तो लाग्छ?
होइन, ठिक छ, लागोस्, अब के गर्नु त
फेरि पछिलाई गाह्रो होला नि त।
होइन। गाह्रो सजिलो भन्दा लाइफ कहिले पनि सजिलो हुँदै हुँदैन होइन, लाइफ गाह्रो नै छ, मरिन्जेलसम्म स्ट्रगल नै गरिरहेको हुन्छ। Life is a journey, किनभने म लाइफलाई जहिले पनि एउटा रोड लिन्छु, यो रोड जुन उकालो हुन्छ, ओह्रालो हुन्छ, पानी पर्छ, खाल्टो हुन्छ, लाइफमा धेरै जर्नीमा मान्छेहरू भेटिन्छ, कति लामो समयसम्म हिँड्छ, फेरि छोड्छ, फेरि अर्को व्यक्ति भेट्छ। So life is a road, पानी पर्छ, लड्छ होइन। जस मेरो विचारमा लाइफ is a road जस्तो लाग्छ, घुमिरहन्छ।
घुमिरह। सो तपाईँको नजरमा अनुप विक्रम शाही चाहिँ को?
अनुप विक्रम शाही एकदम एउटा सिम्पल केटा हो, त्यही नै हो, सिम्पल र एउटा सपोर्टिभ एउटा केयरिङ काइन्ड अफ पर्सन जस्तो लाग्छ मलाई चाहिँ आफू आफूलाई चाहिँ।
सिम्पल केटा। ओके, र अन्तिम प्रश्न, बिहेको योजना के छ, कहिले गर्दै हुनुहुन्छ? प्रश्न पारिदिनुहोस् अब।
वेल, अब बिहेको लागि तपाईँलाई त्यति हतार छ भने तपाईँ नै खोजिदिनुहोस् होइन, तपाईँ नै खोजिदिनुहोस्, किन अहिलेसम्म चाहिँ छैन, तर डेफिनेटली एक्लै लाइफ काट्नु गाह्रो छ र डेफिनेटली आउने समयमा 3-4 वर्ष, 3-4 वर्षसम्म,
योजना बनाउँदै हुनुहुन्छ? 4 वर्षसम्म मैले कतिचोटि इन्टरभ्यू लिन्छु, मैले सोधै सोधै गर्नु।
3-4 वर्षसम्म चाहिँ अहिलेसम्म चाहिँ सोचमा आएको छैन।
अब 4 वर्षसम्म मेरो कतिवटा इन्टरभ्यू हुन्छ, म हरेक अन्तर्वार्तामा सोध्नेछु।
4 वर्षमा तिम्रो धेरै नभए पनि 10-12, 12-15 त होला, 15वटासम्म त हुन्छ होला।
15वटा जति त होला। Okay, so thank you very much तपाईँलाई होइन, thank you so much हजुरलाई।
Thank you, thank you, thank you, thank you, thank you very much.